안녕하세요. नमस्कार, म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई। आज पनि तपाईहरुसमु म ऐ लिएर आएको छु। ऐहरू तपाईहरु यो एपिएस टपिक पढ्ने क्रममा यी ऐहरू देख्नुभएकै होला। आज चाहिँ मैले मासन बारेमा, मासन भन्ने त तपाईले किताबमा पढ्नुभएकै छ। मासन भनेको चाहिँ ठ्याक्कै के हो त भने बेहुला बेहुलीको भेट भन्नाले पहिला हाम्रोमा के हुन्छ, केटी हेर्न बरनी छिन्न जाँदाखेरि केटाकेटीको भेट गराइएको हुन्छ नि, हो त्यस्तोलाई चाहिँ के भन्छ त मासन भन्छ। त्यस्तै खालको कन्डिसन हो, ठ्याक्कै अब हुबहु नमिल्ला हाम्रोसित हैन, तर लगभग लगभग ठ्याक्कै त्यस्तै हो। मासन भनेको त्यो हो। अब यो चाहिँ यसको परिभाषा चाहिँ के रहेछ त है, अथवा केलाई मासन भन्दो रहेछ त, त्यो कुरा हामी यहाँ बुझौँ। हाङ्गुकेसनन भनेको कोरियामा चाहिँ खेउरन हाल सारामधुरी भनेको विवाह गर्ने मान्छेहरूले भनेको है, कोरियामा विवाह गर्ने मान्छेहरूले छिकचक मान्नासा भनेको प्रत्यक्ष रूपमा भेटेर, जसले बिहा गर्ने हो त्यही मान्छेले प्रत्यक्ष रूपमा भेटेर हेर्ने भनेको कि है, एक आपसमा हेर्ने, एकअर्कालाई हेर्ने। होनिन छल्छा भनेको त होनिन भनेको के हो, विवाह। विवाहलाई चाहिँ के भन्छ, होनिन भन्छ। होनिन छल्छा भनेपछि के हो त, छल्छा भनेको के हो, प्रक्रिया है, विवाहको प्रक्रिया। चुङ भनेको त्यो मध्येको, विवाहको प्रक्रिया मध्येको हाना इम्निदा एउटा प्रक्रिया हो। विवाहको प्रक्रियाहरू सबै धेरै होला हैन, तर त्यो मध्येको के हो त एउटा हो। ओनुल्लाल भनेको आजभोलिको दिनमा भनेको है, ओनुल्लाल भनेको आजभोलिको दिनमा, प्रेजेन्ट टाइममा अथवा आजभोलिको चलन अनुसार चाहिँ भनेको के। सिल्लाङिना सिनबुगा भनेको, सिल्लाङ भनेको के हो त बेहुला, र अनि सिनबुगा भनेको बेहुलीले खाक्काउन खाजोगिराङ भनेको नजिकैको परिवारजनसँग हाम्के आफ्नो नजिक क्लोज रहेका परिवारका फ्यामिलीका मान्छेहरू जो हुन्छन् नि तिनीहरू सँगसँगै। इल्जङान भनेको के हो त तोकिएको, छाङसोर छङे भनेको तोकिएको ठाउँलाई चाहिँ निश्चित गरेर है, छङे भनेको एउटा कुनै तोकिएको निश्चित गरिएको ठाउँलाई चाहिँ निश्चित गरेर, त्यो ठाउँमा चाहिँ निश्चित गरेर सरो इन्सा हामेन्छ भनेको एकअर्कालाई अभिवादन गर्दै सरोए संज्ञक भनेको एकअर्काको के गर्छन् अरे त, संज्ञक भनेको के स्वभाव, अनि छिकप भनेको पेसा के हो त्यो बारेमा बुझ्ने के हैन, उसको प्रोफाइल के छ त्यो बारेमा बुझ्ने हैन। अनि वेमो भनेको के हो त, वेमो भनेको के हो त धारणा है, उसको कन्सेप्ट के छ त लाइफमा, लाइफ स्टाइल जिउने चाहिँ कस्तो धारणा छ त उसको, त्यसको बुझाइ हेराइ हैन, उसको धारणा दृष्टिकोण कस्तो छ त भावी समयमा अब आउने फ्युचर टाइममा चाहिँ के दृष्टिकोण राखेको हुन्छ। दुङल भनेको आदि इत्यादिलाई आराबोनन ह्याङथेरो भनेको त बुझ्ने अवस्था परिस्थिति अनुरूप। फेनुवा थोयत्ता भनेको के हो त त्यसरी चेन्ज भयो, त्यस्तो कुरामा चाहिँ परिवर्तन भयो अरे है। भन्नाको मतलब के हो त, पहिला चाहिँ के हुन्थ्यो अरे त कोरियामा विवाह गर्ने मान्छेले प्रत्यक्ष रूपमा भेटेर हेर्ने विवाहको प्रक्रिया मध्येको एउटा हो भनेर मात्रै मानिन्थ्यो हैन। तर अहिले चाहिँ आजभोलिको दिनमा चाहिँ ओनुल्लाल भनेको त आजभोलिको दिनमा चाहिँ सिल्लाङ इराङ भनेको बेहुलासँग सिनबुगा भनेको बेहुलीले हैन, खाक्काउन खाजोगिराङ ती दुइटैले के गर्छन् अरे त नजिकैका परिवारजनका मान्छेहरूसँग सँगै इल्जङान छाङसोर छङे भनेको तोकिएको ठाउँमा निश्चित गरेर सरो इन्सा हामेन्छ भनेको एकअर्कामा अभिवादन गर्दै हैन, एकअर्कालाई अभिवादन गर्दै दुईटै पक्षकोले अभिवादन गर्दै सरोए संयोग भनेको एकअर्काको विचार के भन्छ स्वभाव हैन, अनि पेसा अनि दृष्टिकोण उसको धारणा के छ त्यो दुङल आराबोनन एङथेरो भनेको त्यसरी बुझ्ने अवस्था अनुरूप चाहिँ के भयो अरे त फेनुवा थोयत्ता भनेको परिवर्तन भयो, त्यसरी चेन्ज भयो। अहिले चाहिँ आएर यस्तो चेन्ज भयो भन्नु। पहिला पहिला चाहिँ सामान्य भेटघाट हुन्थ्यो भने अहिले चाहिँ के त भन्दा त्यो परिवार नै लिएर आएर यसरी भेटघाट गरेर चाहिँ हैन एकअर्काको कुरा बुझ्ने भन्ने खालको कुरामा परिस्थिति मा चाहिँ सिर्जना भयो भन्ने कुरा भयो हैन।
त्यस्तै खामा भनेको चाहिँ त हाम्रो डोली भन्छौँ नि हामी, डोली। हाम्रो चाहिँ पुरानो चलन अनुसार चाहिँ डोली, बेहुलीको डोली भन्छ नि, हो त्यस्तै डोली लग्ने खालको चलन थियो नि, डोलीमा बोकेर लाने थियो नि हैन, हो त्यस्तै खालको कुरा हो ठ्याक्कै खामा भनेको। अब यसले के भनेको छ यसमा जाउँ है त। खामानन भनेको खामा भन्ने कुरा चाहिँ छोगोङमान छिप मोयाङुरो मान्दुलको भनेको अलिकति के त घरको आकार जस्तै हुने अनुरूप चाहिँ बनाइन्छ र बनाएर भनौँ न हैन। खुवाने भनेको त्यसभित्र है, त्यो घर जस्तो बनाएको चिजभित्र सारामुल थेउगना त्यहाँभित्र चाहिँ एउटा मान्छेलाई राख्ने कुरा अथवा मुलकन सितको भनेको सामानलाई त्यहाँभित्र राखेर भनेको लोड गरेर हैन, लोड गरेर आप्तिएस आप्ती भएछ भनेको त्यो खामा भन्ने चिज जुन छ घर जस्तो आकार, त्योभन्दा अगाडि र पछाडिको ठाउँमा भनेको के, अगाडि र पछाडिको ठाउँमा चाहिँ थुल तोनुन भनेको दुईवटा अथवा अनि फेरि नेसारामी अगाडि एउटा पछाडि एउटा गरेर दुईटा अथवा अगाडि दुईटा अथवा पछाडि दुईटा गरेर चारजना मान्छेले खामाए यङ्गेल दोइन भनेको के हो त, त्यो खामामा खामा भन्ने त्यो के भन्छ त्यो डब्बा घर जस्तो डब्बामा जोडिदिएर अनि त्यसमा संलग्न भएर भन्नु खोजेको होइन। सोन्जाबिरेल भनेको त्यसको ह्यान्डल हुन्छ नि समाउने दुईटा, हामीले तपाईँले डोली जस्तो आकारको तपाईँले इपिएस टपिक पढ्दाखेरि देख्नुभयो होला सायद है, हो त्यही समात्ने भाग हुन्छ नि त दुईटा लौरा जस्तो पछाडिपट्टि है, पछाडि दुईटा अगाडि दुईटा भनेर होइन, हो त्यस्तो सोन्जाबी भनेको त्यो समाउने होइन ह्यान्डललाई छापकना भनेको त्यसरी समात्ने अथवा मेलपाङुल खरमेको, मेलपाङ भनेको चाहिँ के हो त भन्दा यसरी भिर्ने कुरा बनाएको हुन्छ नि, यहाँ भिर्ने, यहाँ भिरेर पछाडिपट्टि त्यसरी डोली जस्तो बोक्ने पनि हुन्छ के होइन, हो त्यसरी यसरी भिरेर त्यो फिता जुन अनि भरियाहरूले चाहिँ यसरीपट्टि यहाँ भिर्ने बनाएको हुन्छ नि, हो त्यस्तैलाई चाहिँ के भन्छ मेलपाङ भन्छ है। मेलपाङुल खरमेगो भनेको त्यसलाई मेलपाङलाई चाहिँ अल्झाएर अनि झुन्ड्याएर होइन। ओम्गिनन गसुल माराम्निदा भनेको ओसार्ने, एकपल्ट एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने अथवा सार्ने कुरालाई भनिन्छ भने है। भनेपछि अन्त त्यो दुईटा अगाडि दुईटा पछाडि दुईटा त्यो सोन्जाबी भएर समातेर उचालेर चारजनाले लाने अथवा दुईजनाले लाने पनि हुन्छ अरे। यसरी यहाँ झुन्ड्याएर होइन, यहाँ फिताले यसरी झुन्ड्याएर अनि बोकेर लाने खालको पनि हुन्छ, दुवै खाले हुन सक्छ यो भनेको के बुझ्नुहुन्छ नि। हाम्रोतिर पहाडतिर हो त्यस्तो दुईतिर ह्यान्डल भएको, अगाडि र पछाडि ह्यान्डल भएको भन्दा चाहिँ यस्तो खाले डोली चाहिँ धेरै प्रयोग भइरहेको हुन्थ्यो पहिला पहिला भन्ने चाहिँ हामीले बुवा आमा हजुरबाबाट सुन्छौँ होइन। त्यस्तो खालको यो दुइटै खालको अवस्था हुन्छ, दुइटैलाई चाहिँ के भन्छ खामा भन्न सकिन्छ भनेर भनेको छ यसले। खामा는 조그만 집 모양으로 만들고 भनेको खामा चाहिँ कसरी त सानो एउटा घर जस्तो आकारको बनाइएको हुन्छ र होइन। खुआने सारामुल थेउगना, थेउगना भनेको त्योभित्र चाहिँ मान्छेलाई राख्ने कुरा अथवा मुल्कअनुल सिटको भनेको त्यहाँ के भन्छ सामानहरूलाई राखेर आप्तुएस थुल तोनुन ने सारामी खामाए यङ्गेल सोन्चाबिल छापकना भनेको अगाडि र पछाडि गरेर दुई दुईजनाले समात्न पनि सक्छ र अगाडि पछाडि, अगाडि एकजना पछाडि एकजना गरेर एक एकजनाले समात्न पनि सक्छ। त्यसरी समात्ने कुरा अथवा अनि यसरी यहाँ फित्ताले झुन्ड्याएर होइन पछाडिपट्टि बोक्ने खालको जे कुरा हो बोकेर अनि केही कुरालाई ओसार पसार गर्ने सार्ने जुन हुन्छ त्यस्तो कुरालाई भनिन्छ भनेर भन्यो यसले। ल अब अर्को कुरा चाहिँ मैले के ल्याएको छु भन्दा हाम हेर्नु है। हाम भनेको चाहिँ के हो त बाक्सा। कस्तो बाकस त? बेहुलीको बाकस भयो यो हाम भनेको चाहिँ बेहुलीको सामान राखिएको बाकस। कस्तोलाई हाम भन्दो रहेछ त ठ्याक्कै यसमा जाउँ है। ओसिना मुलगन ताविरल भनेको कपडा अथवा अन्य सामानहरू, सजावटका सामग्री होला, श्रीका सामग्री होला, अनेक होला होइन, त्यस्तो आदि इत्यादिलाई नौसु इत्तोरोक भनेको त्यसमा राख्न सक्ने गरी। नेमो छिगे मान्दन भनेको आयत आकारको बनाइएको भनेको के थोङरो भनेको त्यस्तो डब्बा अनुरूप, आयत आकारको बनाइएको त्यो डब्बा अनुरूपको। 특히 혼인 때 भनेको विशेष गरी भनेको नि त हैन। 특히 भनेको के हो त? विशेष गरी। 혼인 때 भनेको के हो त? विवाहको बेलामा। 혼인 때 भनेको विवाहको बेलामा। 신랑 쪽에서 भनेको बेहुलाको तर्फबाट, बेहुलाको साइडबाट भनेको। 보내는 भनेको 신랑 쪽에서 보내는 혼수의 하나로 제단과 혼서지를 넣은 भनेको त 혼수의 하나로 भनेको त त्यो बेहुलीको लागि एक बनाइएको एक अनुरूपको हो हैन। छेदान과 혼서지를 भनेको के हो त? त्यो भनेको त्यसको लागि छुट्याइएको र अनि के भन्छ त 혼서지를 भनेको के हो त? त्यो विवाहको लागि चाहिने सामान, नौन भनेको राखिएको हैन, विवाहको लागि चाहिने खालका सामानहरू राखिएको भनेको। नामु साङजाइन भनेको काठबाट बनेको त्यो बक्सा, 혼수함을 भनेको त त्यो बेहुलीको बाक्सालाई मारागिदो हमिदा भनेको हो त भनेर त्यस्तो भनेर पनि भनिन्छ भन्यो है। 옷이나 물건 따위를 넣을 수 있도록 네모지게 만든 통으로 특히 혼인 때 신랑 쪽에서 보내는 혼수의 하나로 한 제단과 혼서지를 넣은 나무상자인 혼수함을 말하기도 합니다. भन्यो है। अब के भन्यो त यसले भन्दाखेरि कपडा अथवा हैन सामान, बेहुलीका सम्बन्धित कि सामानहरू राख्न सक्ने गरेर हैन के भन्छ आयत आकारको बनाइएको डब्बा अनुरूपको, विशेष गरेर चाहिँ विवाहको बेलामा बेहुलाको पक्षबाट पठाउने, बेहुलीको अस्तित्व भने स्वामित्वमा हुने गरी बनाइएको हैन, त्यही अनुसार चाहिँ काटछाट गरेर नापजाँच गरेर बनाइएको त्यो बेहुलीको सामान राख्न सक्ने काठको बाक्सा भनेको काठको बाक्सा अनि बेहुलीको बाक्सालाई हैन त्यसरी बनाइएको बेहुलीको बाक्सालाई मारागिदो हमिदा भनेपछि के हो त भनेर भन्ने पनि गरिन्छ भन्ने भयो है। ल, यस्तै यस्तै अरू जानकारीहरू पनि तपाईले नारायण सरबाट आइदिइरहे हुन्थ्यो भन्ने लाग्छ भने र मेरो प्रस्तुत गरेका कुराहरू चाहिँ तपाईलाई राम्रो लाग्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब, सेयर अनि बेल आइकन बजाउन चाहिँ नबिर्सनुहोला र निरन्तर मेरो च्यानललाई हेर्दिराख्नु भयो भने, माया गरिदिइराख्नु भयो भने मलाई अझै धेरै कुराहरू तपाईहरुमाझ ल्याउँ भन्ने हौसला मिल्नेछ भन्दै यो आजको सन्दर्भ यही टुङ्ग्याउँछु। धन्यवाद।